Guys, welcome back to my YouTube channel. It's me UG, new day new vlog. अन्त के भन्दाखेरि चाहिँ गाइस हैन, म चाहिँ यति छिटो किन उठेको बिहान बिहान यति बिना जोस भन्दाखेरि चाहिँ म आज छिटो उठेको। आम्बो दिन त यस्तो दामी भएछ कि कसम भनेको यो दिन हेर्नुको लागि चाहिँ नि बिहानै उठ्नुपर्छ त्यो म जस्तै। अन्त यहाँ फेरि मर्निङ वाकमा मेरो साथीको आएको छ, हेरिदिनुहोस् होला। आम्मा मैले मर्निङ वाकमा बोलाएको हो, म चाहिँ चप्पलमा ऊ चाहिँ जुत्तामा। अन्त के भन्दाखेरि चाहिँ गाइस तपाईँहरूको जस्तो यस्तो ब्युटिफुल दिन भइरहेको छ कि कसम भनेको साँच्ची यो फोनबाट चाहिँ त्यस्तो क्याप्चर हुँदैन कि रियल लाइफमा चाहिँ यस्तो दामी। यहाँ पर कञ्चनजङ्घा हेर्नु न, सेतै छ ऊ यहाँ, कञ्चनजङ्घा हेर्नु त आम्मामामा कसम भनेको गाइस झुट चाहिँ बोलेको होइन, कसम मन्दिर यहीँ छ हो। बिहान बिहानै झुट बोल्नु पनि हुँदैन, कन्या केटाले झुट बोल्यो भने पाप लाग्छ कि, तर कसम दिन चाहिँ यस्तो दामी कि कसम हेर्नु न गाइस, आम्मामा त्यसै जोस आउँछ यस्तो दिन देख्यो भने। अन्त के भन्दाखेरि चाहिँ गाइस होइन, मैले भ्लग नबनाएको चाहिँ धेरै निकै दिन भएको थियो, 5 दिन कि 4 दिन भएको थियो। किन नबनाएको भन्दाखेरि चाहिँ कन्टेन्ट त खै कन्टेन्ट केही पनि होइन कि गाइस, अब त्यो सोचेको जस्तो केही पनि भएको थिएन हो। अन्त त्यही भएर चाहिँ अन्त पानी परेको परेको थियो, अन्त त्यही भएर चाहिँ मैले भ्लग बनाइनँ। अन्त आज चाहिँ मैले भ्लग बनाइदिएको, अन्त त्यति नै हो। ओ बेबी दिन कस्तो छ भनिदेऊ न यहाँ।
दामी छ नि,
अब कसम अब यिनीहरूलाई झुट बोलेको जस्तो लाग्छ होला कि भनिदेऊ त।
दामी छ नि,
अब दामी छ कसम, यस्तो दामी कि कसम। अब पानी पर्छ होला है, त्यही भएर चाहिँ म क्या त्यसै उठ्दिनँ नि त। बिहान बिहानै उठ्यो भने चाहिँ यस्तो दामी दिन हुन्छ कि उठेन भने चाहिँ पानी पर्छ नि त। त्यही भएर चाहिँ क्या मलाई उठ्नु नै मनै पर्दैन होइन, के भनिदेऊ न अन्त बिहान बिहानै यस्तै हो के। बुबु नसुती उठाए त्यो गाइस। म होइन, म सुतौँ भनेको थिएँ कि मलाई निन्द्रा नै लागेन हो। कतिपल्ट आँखा निभाउनु खोजेँ, यस्तो गर्नु खोजेँ, निन्द्रै लागेन हो। अन्त हिजो चाहिँ म नि गाइस 2 बजी सुतेको, बिहानको बेलुकाको 2 बजी सुतेर बिहानको 2 बजी उठ्छु म। अन्त कस्तो जिनियस मान्छे चाहिँ होला म त्यो गाइस। ल त गाइस स्टे ट्युन, एकछिनमा भेटौँ, त्यति नै हो। माया छ सबैलाई मनबाट। कि गाइस यो कञ्चनजङ्घा देख्नुको लागि चाहिँ नि मेरो भ्लग हेर्नुहोस् क्या, यस्तो दामी देख्दैछ कि कसम भनेको यस्तो रियल लाइफमा देखेँ भने त कसम त्रिक त्रिक मुच्छ होला है। हेर्नु त आम्मामा कसम फोनले त्यस्तो दामी देखेको छैन कि, तर कस्तो देखिरहेको छ आफ्नो आँखाले कसम गाइस यस्तो दामी देखेको छ कि
दामी बादल।
कसमै बादल सरी यो त गीत हाल्नु भने हो। कञ्चनजङ्घा चाहिँ सेट्टिस देखेको छ कसम। त्यो गाइस त्यही ट्युन एकछिनमा भेटौँ, माया छ त्यही हो मनबाट, यस्तो दामी कसम गाइस दामी। त्यो गाइस यहाँ कुद्दै कुद्दै चाहिँ आइनँ, हिँड्दै हिँड्दै आयौँ हो, झन्डै कुद्दै भनेको मुख चिप्ली बढायो। अन्त त्यहाँदेखि चाहिँ यहाँबाट चाहिँ हिमालय हरायो, हिमालय कहाँ गयो गयो हो। अन्त माथि टुप्पो टुप्पोमा खालि घाम लागिरहेको छ हो, मुनि मुनि चाहिँ बादल छ। अब चाहिँ यहाँ माथि चाहिँ पानी पर्छ, डरलाग्दो हो, अब चाहिँ पानी पर्छ हो। अन्त मलाई त्यस्तै लाग्दैछ। अन्त ऊ पर चाहिँ सन्दकपुर हो कि के हो गाइस, मलाई त्यो जग्गा चाहिँ थाहा छैन, तर टुप्पोमा छ हेर्नु न, टुप्पोमा एकदमै यहाँ टुप्पोमा गाइस, यो टुप्पोमा चाहिँ नि उयो हुँदैछ, ऊ हल्का ऊ टल्किन्छ देख्नुभयो घरहरू जस्तै हो। खै त्यो चाहिँ कहाँ हो कता हो त्यो चाहिँ मलाई थाहा छैन। अब यहाँदेखि चाहिँ म भ्लग बनाउँदिनँ, यहाँबाट चाहिँ अब सिधै भ्लग माथि बनाउँछु। अन्त त्यति नै हो, अब भन्नु पनि के भन्नु, कुरा गरेन मान्छे हँसाएको जस्तै हुन्छ हो, त्यति नै हो गाइस। अन्त आज चाहिँ हामी बजार घुम्नु जान्छ, म र ऊ। अब बजार गएर के कसो हुन्छ तपाईँहरूलाई देखाउँछु भन्छु होइन, त्यति नै छ गाइस। अन्त यति बिना खुसी लाग्दैछ कि मैले नि भ्लग बनाएको छुइनँ, तर पनि तपाईँहरूले माया देखाइदिनु हुँदैछ। मेरो छिटो नै 3K पुग्न आँटेको छ, 3K पुगेर फेरि 5K पनि पुग्छ होला है, बिस्तारै बिस्तारै पुग्छ होला है। त्यसरी माया अनि सपोर्ट दिनुहोस् है। अन्त तपाईँहरूले जति सपोर्ट दिनु यस्तै सुन्दर दिन देखाउँछु दिनदिनै। यो हेर्नु न, यो टुप्पोमा ऊ यो टुप्पोमा चाहिँ टल्किँदैछ, ऊ टल्कियो देख्नुभयो, त्यही भनेको त्यो चाहिँ कहाँ हो भने त्यो गाइस। स्टे ट्युन, एकछिनमा भेटौँ, त्यति नै हो, माया छ मन। गाइस हामी यहाँ सुपर मार्केट आइसक्यौँ हो। अन्त यहाँ चाहिँ ऊ टक्कै I lemon tea हो। अन्त यस्तो दामी ह्यान्डसम केटाले किनिदिएको हो बिहान बिहानै। अन्त आज चाहिँ बिहानै उठेको पनि फाइदा भएछ होइन। अन्त दिन पनि हेर्नु सक्नुहुनेछ तपाईँहरूले, एकदम हुस्से लागिरहेको छ हो। अन्त अब यो चियासा खान्छौँ, अन्त त्यहाँबाट चाहिँ लाग्छौँ है, त्यति नै हो।
त्यही छ गाइस, अब भन्नुपर्ने खास कुरा त केही पनि छैन हो, त्यति नै हो। ए सरी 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 सरी, ल त गाइस त्यति चाहिँ खाना ए चिया खाएर चाहिँ पिएर चाहिँ हिँड्नु सक्यौँ। त्यहाँ चाहिँ मैले किन सरी सरी भनेको भन्दाखेरि पछिपट्टि चाहिँ एउटा दादा थियो, अन्त दादालाई चाहिँ देख्छ भनेर चाहिँ त्यो भएर चाहिँ मैले बनाइनँ त्यहाँ, किनकि अब उनीहरूले अप्ठ्यारो मान्नुहुन्छ नि त, त्यो भएर मैले बनाइनँ। त्यो गाइस अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ यहाँ सुमी टेल्स है भित्र, यहाँ नमनम पनि हो। यो भित्र गयो भने चाहिँ यहाँ तपाईँहरूको रिन्चेन नानाको दोकान पनि छ, रिन्चेन दाको दोकान पनि छ हो। सबैले जानु सक्नुहुन्छ, लुगा जुत्ता किन्नु जानु हुन सक्छ है। अन्त त्यही हो, यहाँ यस्तो बुटहरू किन्नुहुन्छ भने चाहिँ ठिक छ है। हिमालमा चढ्दाखेरि चाहिँ है, हिमाल घाँस काट्नु जाँदा जुगाहरू लाग्दैन, त्यस्तो बुटहरू किन्नु सक्नुहुनेछ। म चाहिँ त्यही भन्छु, बेस्ट बुट जुत्ता चाहिँ यही हो। बाइकको पनि त्यो के पो राइडिङ बुट किन्नुहुन्छ भने त्यो बुट चाहिँ एकदम बेस्ट छ, जति पनि ग्यार लाउनुहोस् फाट्दैन, त्यही हो हो। अरू त के भन्नु गाइस हो, यस्तै छ। मेरो कुरा सुनेर कुकुर पनि भुक्दैछ हो। अब कुकुर त भुक्छ भने मान्छे नहाँस्नु। ऊ के खोजेको तैँले हेर्नु त गाइस, म सबसँग चाहिँ केहीसँग चाहिँ डर लाग्दैन कि, तर कुकुरसँग चाहिँ डर लाग्छ मलाई, कसम भनेको साँच्ची गाइस। यहाँ चाहिँ आर्सेनल हो तपाईँको हो, के भन्नु अब यसरी कुकुरले त धम्की दिन्छ, मेरो त छ्या इज्जत छैन। यहाँ आइज त, यहाँ आइज न, यहाँ आइज, यहाँ आइज। ल त गाइस त्यति। कहाँ छौँ भन्दाखेरि चाहिँ टक्क यहाँ ग्लेनेरिस हो। अन्त यहाँ चाहिँ हेर्नु न 4R, आम्मामामा दामी है। यस्तै बाइक चाहिँ आफ्नोमा पनि भयो भने त कसम सेटिस नै गाइस। हेर्नु न यिनीहरूको एक्जस्ट चाहिँ हेर्नु, यहाँ यो यसिमोरा त्यो पनि ओरिजिनल होला, त्यो पनि कार्बन फाइबरमा हो। अन्त म चाहिँ यो मनपर्छ क्या मेन यो, अन्त त्यो TFT metre सेटिस है। सपना त छ नि, कसलाई चाहिँ सपना हुँदैन यस्तो बाइक कुदाउने क्या, गर्दै बटार्ने, कम्ता मजा आउँदैन होला यो बटार्नु क्या। त्यही हो है। अलिकति चाहिँ यो मिररहरू चाहिँ चलाइदिइरहेको रहेछ हो। त अब हामीले चाहिँ चलाएको होइन, अब अलिकति महँगै बाइक हो, अलिक अप्ठ्यारै पर्छ होइन। अब त्यो त्यस्तोहरू छुनु भएन, स्क्र्याचहरू गर्नु भएन, किनकि अब अरूले मेहनतले किनेर राखेको हुन्छ होइन, कति स्याहारेर राखेको हुन्छ, जसले स्याहार्छ त्यसलाई याद हुन्छ नि त, तर मनमा लाग्छ है। यहाँ हेर्नु न गाइस, डबल डिस्क, त्यो पनि कार्बन फाइबर, यो गाडै महँगो हो नि त, महँगो हो नि त, यी महँगो हो नि त यस्तो गरेर हो। त्यो चाहिँ एडभेन्चर 390 हो, अनि यो पनि 390 हो, यो पनि दामी छ, यसलाई पनि दामी बनाएको थियो हो। कसमै यतिको कलेक्सन चाहिँ हुनुपर्छ क्या गाइस, दामी लाग्यो त्यो बाइक चाहिँ क्या, किनकि इच्छा छ नि त, त्यही भएर है। त्यो कसैलाई त्यो चाहिँ गरेको होइन। ल त गाइस त्यही उनीहरूले एकछिनमा भेटौँ, त्यति नै हो। गाइस हामी चाहिँ चौरास्ता आइपुगिसक्यौँ हो। चौरास्तामा चाहिँ यस्तो छ हालखबर हो। अन्त अब यो 15 अगस्त आउन आँटिसक्यो। यहाँ चाहिँ अब सबैजना प्र्याक्टिसको लागि आउँछ हो। अन्त यहाँ पर सलामी दिन्छ, अब आउनुपर्छ यहाँ पनि फेरि त्यो प्र्याक्टिस गरेको देखाउनु, किनकि म पनि खेलेको हो, मजा आउँछ केटाहरूसँग, यहाँ पुरा यादहरू छ। अन्त यो 4R देख्दा चाहिँ अब हुँदो रहेछ नि क्या गाइस, अब एउटा सपना हुन्छ नि त है। अब यहीँ र ती देख्दा कस्तो हुन्छ फेस टु फेस, आमामामामा यस्तो कुरै नगरौँ क्या गाइस हो। अन्त त्यही नै हो गाइस, कुद्ने कुदिरहेको छ, अन्त काम गर्ने गरिरहेको छ, साफसफाइ गर्ने गरिरहेको छ। यही हो हाम्रो सबैजना यो आउने जग्गाहरू चाहिँ यहीँ हो हाम्रो उयोहरूमा होइन। अब घुम्नुहरू आउने, डेटहरू आउने यही हो चौरास्ता चाहिँ यसलाई भन्छ होइन। हाम्रो भानुभक्त चाहिँ यहीँ बसिरहेको छ, अब भानुभक्त पनि काममा जानुहुन्छ होला हो। अन्त त्यति नै हो। यहाँमा चाहिँ टिभी छ हो, त्यहाँ टिभीमा चाहिँ सबै चल्छ। यहाँ चाहिँ वर्ल्ड कपको दिन चाहिँ यस्तो मजा आउँछ कि एकअर्काको टिमलाई सपोर्ट गर्छ नि, त्यो टिम हार्छ नि, यस्तो यहाँ चाहिँ खिसी गर्छ कि यहाँ चाहिँ त्यो जर्सी नाङ्गै गरेर घर जाँदा पनि हुन्छ। त्यो हो गाइस, यस्तो छ हो। अस्तिको पालि त फ्रान्सले जितेको होइन, ए ए बाई the guys France पनि चान्समा छ, तर अर्जेन्टिनाले जित्यो, त्यही हो पेनल्टी।
अर्जेन्टिना। पेनल्टी।
यसो छ है हाम्रो प्यारो दार्जिलिङ चाहिँ गाइस, हेर्नुहोस् है दार्जिलिङहरू चौरास्ता। अन्त के भन्नु छैन आजको दिनमा? अन्त त्यो बाइक देखेर कस्तो भयो फिल?
आफ्नोमा पनि हुनु नि जस्तो लाग्यो।
त्यस्तो हुन्छ है, तर आफ्नो सपनाको लागि लड्नुपर्छ, पाउँछ नि आरामले। तिम्रो दाइ छ त यहाँ, तिम्रो दाइलाई अलिकति बढायो भने तिम्रो दाइले ल्याउनु सक्दैन त्यसो बाइक त ल्याउनु सक्छ नि, सपोर्ट गर्ने नि त। G900 गरेर चाहिँ फेरि भनिदिइहाल अस्ति मैले सुपर बाइक ल्याएँ भने के हुन्छ।
नो त
ल त गाइस बाई बाई, त्यही हो। तर ए त्यस्तो के गर्नु हुँदैन, सोच्नु हुँदैन हो, खुसी बस्नुपर्छ लाइफमा, अगाडि बढेर।
आफै हुन्छ।
गति त यस्तो छ फोरार ल्याउने, यस्तो छ गति त फोरार आउँछ। कसम गाइस फोरार किन्नु गयो भने चाहिँ यही म चलाएर जान्छु म। त्यो गाइस त्यही माया छ, मान्छे भएपछि हँसी मजाक गर्नुपर्छ क्या, त्यति नै हो। लाइफ इन्जोय गर्नुपर्छ सब कुरा होइन, यो लाइफ दोबारा फर्केर आउँदैन, त्यति नै। त गाइस हामी चाहिँ यहाँ पुगेर चाहिँ यहाँ कहाँ भयो, नाइटेङ्गल पार्कको मुनि है। अन्त आरके स्कुलको अलिकति अगाडि आइपुगिसक्यौँ। अन्त यहाँ चाहिँ हाम्रो बेबीले यहाँ चुरन किन्यो, कोकोले चाहिँ चुरन खाएको छ। कोकोलाई चाहिँ थाहा छ स्कुल टाइममा लास्ट बेन्चमा बसेर फर्स्ट बेन्चमा बसेर खानु त्यसको छुट्टै मजा छ हो। त्यति नै हो, चुरन खाएर त्यो चुटकी कि फुटकीमा त्यो मिक्स राइडरको पेन लगाएर गरेको कसलाई थाहा छ, खाएको नि त्यस्तो याद आउँछ। अब त बुढो भइसक्यो, अब त्यस्तो नानी हरकत गरेन भने त थप्पड पो दिन्छ अब हो। बिहा गरेर नानीको बाउ पो हुन्छ झन्डै, नानी कहाँ पो हुन्छ भने हो। अन्त यहाँ फेरि के खाइदिएको ब्रो बिहान बिहानै? अन्त हेपी अब ब्रोको भोलि चाहिँ फुटबल म्याच छ गाइस हो।
चुरन ब्रो।
अन्त फुटबल म्याच हेर्नुहोस्, हाम्रो 101 को भोलि चाहिँ कति कति गोल चाहिँ आएको छ 101ले हो। म पनि जान्छु, त्यो भ्लगमा देखाउँछु सायद हो, के हुन्छ कसो हुन्छ गाइस। स्टे ट्युन, त्यति नै हो, माया छ। अन्त केटाहरूले भन्दै थियो मिटअप गराउनु कुनै कति, अब मिटअप गराउनुपर्छ अब बिस्तारै होइन। अहिले अलिकति सिचुएसन एकदम गम्भीर छ, अन्त त्यही भएर मैले भ्लग पनि नहालेको हो। मेरो साह्रै मन दुख्छ यसो पक्र न हो। अब मान्छेहरू अघिको ब्रोले त लिटरली क्या यसरी हेर्दो भने बो यस्तो गर्दै क्या अब यस्तो कुटलाए जस्तो हेर्दिएको नि हामीलाई हो। अन्त आमा अघि त कम्ता हाँसउठ्दो कुराहरू भएन हो तपाईँहरूलाई।
माटो गान्धी गान्धी हिँडेकै छैन है।
माथिको गान्धी लट्ठी यत्तिको अड्किस गान्धी हिँडेकै छैन हो। त्यस्तो भइसक्यो, भानु भक्त पनि काममा गइसक्यो होला हो। अब हामी जानुपर्ने त्यति नै हो गाइस। अरू त के भन्ने, अब मेरो भ्लगमा देख्नु यस्तो के के देख्नुहुन्छ हुन्छ अजिब गजिबको कुराहरू, यसरी माममा खानु हो। अन्त के के देख्नुहुन्छ तपाईँहरूले, मजा आउँछ नि हो। उहाँ माथि चाहिँ डेटिङ छ, डेटिङ स्पट छ त्यो माथि चाहिँ हो। कुनै कति टिकट काटेर जानुहोस्। अन्त उहाँ हनुमान पनि छ, हनुमानको त्यहाँ चाहिँ लड्डुहरू राख्छ कि गाइस।
25।
मलाई चाहिँ भोक लागेर मैले त्यो लड्डु टिपेर गएको अस्ति भन्दा पनि पहिला। अन्त उहाँ पनि क्याफे हो, त्यहाँ चाहिँ हल्का हल्का आफ्नो चिकसँग हल्का डेटमा ए बेबी ऊ के खानुहुन्छ त्यहाँ लगेर जानु सक्नुहुन्छ तपाईँहरू।
आजकल त बन्द हुन्छ तर है।
अहिले प्रायः भयो हुन्छ हो। अब मान्छेसँग अलिक बुढो पनि हुनुपर्छ नि, त्यो भन्दा उनीहरूलाई चाहिँ उयो के पो भन्छ वुडस्टक, त्यहाँ चाहिँ एकदम जिगी ग्याङहरू बस्छ, राइडर ग्याङ डुओ डाईहरू बस्छ होइन, हाम्रो दाहरू बस्छ।
वुडस्टक।
के हो गाइस, अन्त के भन्नु, माया छ मनबाट, त्यसरी माया अनि सपोर्ट दिँदै गर्नु, त्यति नै हो। होइन हामी चाहिँ आइपुगिसक्यौँ। हामी चाहिँ अब हामी चाहिँ कहाँ हिँड्दा हिँड्छौँ खालि क्या, अब जाँदा चाहिँ स्कुटी फेरि हो। अब के भन्नु हो, भर्खर हामी कहाँ गएर आइदिएको भन्थ्यौ, एमएच थियौँ हो, मजा आइदिएको नि।
एमएच।
आमामामा कस्तो मजा आएको हो। त्यस्तो त बिहान बिहानै त्यस्तोहरू त you absolutely right.
बुबु अन्त इङ्ग्लिस बोल्दो।
त्यो गाइस हँसी मजाक हुन्छ है, यस्तै छ जिन्दगी, के गर्नु हो। अन्त त्यही हो, अब ऊ पनि घर जान्छ होला, म पनि घर जान्छु। के गर्नु, स्कुटी लानु म कि तिमी लान्छौ?
के गर्नु अहिले आउँछु नि अन्त म।
म लगिरहेको छु ल, त्यसो भए आऊ ल त गाइस।
ल तपाईँ आउँछ ल्याउनु मलाई।
बोलाउ न मलाई। त्यो गाइस हो, अब म चाहिँ स्कुटी लगेर जान्छु, अन्त ऊ चाहिँ घरमा बस्छ, अलिकति अँ अँ गर्छ अरे नि त, अन्त त्यति नै हो। अन्त म चाहिँ त्यही हो guys, stay tune, bye bye. यहाँ लाग्छ। त्यो बस म चाहिँ घरबाट आइसकेँ होइन, खाजा साजा खाएर केटाहरू पनि आइरहेको छ। यहाँ यिनीहरूको एक्जाम हो। हामी अब हो डराउँछ क्या हामीलाई। ला मारेछ father. This is monkey, monkey, yes, monkey, monkey, one and only monkey. के हो guys, के हो,
यति हो बसेको।
यति हो guys monkey. आमामा काट्यो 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 काट्यो।
गाइस केटाहरूले चाहिँ सिधै चिया खानु ल्यायो हो, छोटुले चिया ल्याइदिएको। आम्बो यहीँको छ त अन्त के हो, आम्बो हेल्पर छ त हौ बी है।
राम्रो गर्दा पनि हुँदैन क्या आजकलको दुनियाँमा।
यहाँ यो चिया ल्याइदियो हो गाइस। अन्त यहाँ सेक्सी भ्यू हेरिहाल्नुहोस्, अन्त सेक्सी केटाहरू हेरिहाल्नुहोस्। यिनीहरूको चाहिँ आज एक्जाम छ, अल the best, मजाले गर्नु। अन्त यहाँ ह्यान्डसम केटा चाहिँ क्या 2 घन्टा खाली पेट र त्यति हुनु पऱ्यो नि। आम्मामामामा, यस्तो चिया खायो भने त अन्त मर्दैन, दामी छ चिया चाहिँ कसम, A1 हो। चिया खायो भने चाहिँ यस्तो रस बिस्कुटहरू लिएर आउनुहोस्, नभए चाहिँ त्यो वलिसको बिस्कुट हुन्छ नि कहाँ, आम्मामा सेट्टै सुन्दैन त्यो पाला त चोप्दै खानु कस्तो मजा आउँदैन। खानु मन पऱ्यो तिमीहरूलाई?
हात आउँदैछ, हात आउँदैछ
खाउ न अन्त। हाँ अनुहार आयो मेरो
अलिक मथु मथु
त्यो। अब आज त मत्तु देख्छ नि, निन्द्रा पुगेको छैन, कस्तो देखिरहेको छ त्यो हो गाइस। यहाँतिर चाहिँ ऊ तलतिर चाहिँ टकबरहरू हो, देख्नुभयो? मसँग आयो भने चाहिँ यस्तो सेक्सी भ्यू देख्नुहुन्छ, कञ्चनजङ्घा देख्नुहुन्छ। अब तपाईँहरूले त्यो एक्सपेक्टै गर्नु नभएको कुराहरू क्या। ओ अलिकति हटेर ए कालो बादल भन्नु कालो मान्छे पो रहेछ। त्यही हो गाइस, स्टे ट्युन। उहाँ फेरि ऊ आमामामामा चियाको बोटैमा भनेर चाहिँ त्यहाँतिर छ। हामी यहाँ टुरिस्टहरू पनि आइरहेको छ हो, यस्तै हो। अन्त मैले चाहिँ गाइस मुख अब त्यस्तो निन्द्राहरू पनि पुगेको छैन, त्यही भएर चाहिँ ल त गाइस स्टे ट्युन, इलेक्सनमा भेटौँ। त्यति नै हो, माया छ सबैलाई मनबाट। अब आज बजार जान्छु कि जान्दिनँ त्यो मलाई थाहा छैन, तर जे हुन्छ जे हुनु।
जानुपर्छ त। कस्तो
बोइस होइन, म चाहिँ यहाँ आइपुगिसकेको छु यिनीहरूको स्कुलमा। स्कुलको भित्र चाहिँ यिनीहरूको एक्जाम हुँदो रहेछ। यो चाहिँ BBA one and only the best school पहिलाको है, होइन अहिले पनि बेस्ट छ हो। ला सुरी सुरी कम here.
सरी सरी सरी
अब इङ्ग्लिस स्कुलको कुकुरले इङ्ग्लिसै त बुझ्छ नि। How are you, are you fine भन्दै।
नाम सोधिदिनु न।
I don't like you, go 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 go.
चिया हेरौँ यहाँ कुकुरको भुत्ला यस्तो यस्तो यस्तोमा।
कहाँ
पैसा आएन अरे, हाल्दै थिइनँ मैले।
टकटक खाइदेऊ न हो। अन्त त्यो हो गाइस, मलाई चाहिँ निन्द्रा लागिरहेको छ, म चाहिँ सुतिनँ। किन भन्दाखेरि म चाहिँ सुत्ने चाहिँ यतै बिना ट्राई गरेको कि मलाई निन्द्रा नै लागेन। अन्त उसले चाहिँ मलाई ह्याप्पी डेन्ट किनिदिँदैछ।
हेलो गाइस,
अल the best, मजाले गर्नु एक्जाम। अन्त त्यति नै हो। यहाँबाट चाहिँ घर जान्छु गाइस। के हो अनि के गर्नु म तपाईँहरूलाई के भन्नु हो। ए चिलम चाहिँ अब बस। त्यही हो guys, bye bye. Right guys, म चाहिँ अघि स्कुलबाट आएर चाहिँ सिधै घर आएर चाहिँ खानासाना खाएँ। अन्त एकछिनमा पनि सुतेँ। अन्त अहिले चाहिँ कति लगभग तपाईँको 3 बजेको छ। 3 बजेर चाहिँ अन्त यहाँ हाम्रो मिक्छेनहरू पनि आइसकेको छ। अन्त अब म चाहिँ अहिले सोरुम गएको, किनकि मेरो बाइकको सक्कर बिग्रिरहेको छ, त्यो सोध्नु गएको। अन्त मैले सिद्धूलाई पर्खिरहेको छु। अन्त यहाँबाट चाहिँ म सिधै जान्छु। अन्त के हुन्छ कसो हुन्छ म देखाउँछु है। मेरो हेलमेट छैन, मेरो माउन्ट पनि छैन। अब सिधै सोरुम पुगेर बाटोमा के हुन्छ देखाउँछु। त्यही हो गाइस, स्टे ट्युन है। माया छ सबैलाई मनबाट, यसरी माया अनि सपोर्ट गरिदिनुहोस्। त्यही हो, अरू भनाइ त के छ हो। अन्त त्यही हो, म त यस्तै छु है। अब के भन्नु होइन, के भन्नु छैन।
के भन्छ
हामीलाई ग्रो अप चाहिँ होइन कि हामीलाई ग्लो अप चाहिँ होइन कि ग्रो अप चाहिँ गराइदिनु, त्यति हो। ल त गाइस, स्टे ट्युन। गाइस म चाहिँ सोरुम आइसकेको छु। 101 चाहिँ यहाँ बसिरहेको छ हो। अन्त के भन्दाखेरि चाहिँ मैले सक्कर मगाएँ। सक्कर चाहिँ कति भन्दाखेरि चाहिँ 4500 अरे। अन्त यहाँ मैले 2500 चाहिँ एडभान्स दिइरहेको छु। अब 2000 चाहिँ बादमा जब यहाँ फेर्नु आउँछु त्यति बेला। अन्त ह्यान्डल पनि फेर्नुपर्छ, ह्यान्डल पनि बाङ्गिरहेको छ। अन्त त्यही हो गाइस, के गर्नु अब दुःखै दुःख छ। ह्यान्डल फेर्नु छ, अब टायर फेर्नु छ, भाइजर फेर्नु छ, कम्ता बिजोको छ हो। दुःख हो नि बाइक पाल्नु त साह्रो छ हो, निन्द्रा पनि लागिरहेको छ, के गर्नु। ल त गाइस त्यही हो। राइट गाइस, हामी चाहिँ यहाँ घोन्डेको रुम आइसक्यौँ। हाम्रो यहाँ मिक्छेनको रुम, मिक्छेनले चाहिँ यहाँ गिटार बजाउँछ। या यहाँ हाम्रो फेरि यहाँ पार्टिसिपेट गर्दैछ के। यो चाहिँ सानो प्याकेट बडा धमाका अरे हेरी यहाँ हो, खतरा हो।
खतरा खतरा
नै नै नै, यो चाहिँ तिमीहरूको लागि गाइस। लु अनुहारहरू कुच्चाउ न अलिक। यहाँ हो आदित्य ब्लग्स पनि छ ऊ होइन, यसको पनि च्यानल सब्सक्राइब गरिदिनु गाइस। मैले अस्तिदेखि भनेको तर तपाईँहरूले खै गरिदिनु भएको छ कि भएको छैन त्यो आइडी के हो। त्यति नै गाइस, हामी चाहिँ सोरुमबाट चाहिँ आइपुग्यौँ हो। अन्त खर्च चाहिँ बेसी लाग्यो, तपाईँहरूलाई थाहै छ अब त्यो हो होइन। यहाँ हाम्रो चाहिँ घोन्डे लाल, घोन्डेको एक्जाम चल्दैछ होइन। अब तिमी गिटार बजाऊ, ऊ गीत गाउँछ लु।
आज त दामी भयो, आज त बिग्रियो।
नगिदाउने नगिदाउने ल ल त गाइस स्टे ट्युन। एउटा मिठो बताइदियो न यिनीहरूको लागि, सेक्सी क्या, सुन्दा पनि तिरिङ तिरिङ होस् न,
तेरो नाम, तेरो नाम भन, तेरो नाम।
सुन्दा पनि क्या तिरिङ तिरिङ, ओछ्यानमा मुतोस् न है, कपिराइट भेट्दैन हौ, तिरिङ्गै मुत्ने या।
भेटेन भेटेन कपिराइट। या।
या जिन्छ जिन्छ केटाहरूले आम्मामा। ल त गाइस स्टे ट्युन, सक्यो भयो, अब बेसी गर्नु हुँदैन अहिले, उयो हुन्छ तमासा, बन्द गरिदेऊ, बन्द गाइस है। म घर आइपुगिसकेँ, घोन्डेहरूको घरबाट चाहिँ सिधै घर आएँ। मैले बाटोमा भ्लग बनाऊँ भन्दै थिएँ तर त्यो बनाइनँ, किनकि मैले त्यहाँ चिकन ललिपपहरू खाएँ नि त, फेरि तपाईँहरूलाई देखाएको भए फेरि तपाईँहरूले थुक्दिन्थ्यो, फेरि मेरो भुँडी दुख्थ्यो। अन्त के भन्दाखेरि चाहिँ गाइस आजको भ्लग के कसो लाग्यो हेरिदिनुहोस् लास्टसम्म है। आजको भ्लग खास त केही पनि भएन। अन्त आजको भ्लग चाहिँ म छिटै नै यहाँ इन्ड गर्छु। अब यहाँ म खानासाना पकाउनुपर्छ, अब खानासाना पकाएको म त्यो ट्यानाना तपाईँहरूलाई देखाइरहने फेरि ट्यानाना हुन्छ। यहाँ चाहिँ मेरो मामु, मेरो मामुले चाहिँ आज पैसा निकाल्ने दाउमा गएको थियो। आमामा चाल चाहिँ यस्तो दिएको कि मलाई
पासबुकै थिएन त कहाँबाट निकाल्नु?
देख्यौ गाइस, 200 रुपियाँ देऊ न भनेर यस्तो यस्तो हुन्छ है गाइस पैसा आएपछि पनि क्या।
मैले चाहिँ पैसा निकालेको जस्तो लाग्छ।
अँ भयो भयो, यहाँ हेरौँ, यहाँ पैसा छ यहाँ,
त्यही अङ्किताले दिएको पैसा छ त्यति त हो।
भयो भयो, 100 रुपियाँ, 100 रुपियाँ पनि पत्याउँदैन मलाई।
अन्त 100 रुपियाँ दिन्छु भने त मैले म साटेर ल्याएर।
भयो ल त गाइस, अन्त बत्ती पनि जान्छ जस्तो भयो। अन्त अब यहाँ चाहिँ चिया पकाउँदैछु, चिया पकाएर चिया खाएर बिस्कुट सिस्कुट खाएर अन्त भ्लग सग एडिट गरिदिन्छु। अन्त आजको भ्लग के कसो लाग्छ हेरिदिनु। Hope you guys enjoy this video, like share subscribe अनि छोटो भए पनि कमेन्ट गर्नुहोस्। मेरो भिडियोमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नुहोस्। मलाई इन्स्टामा फलो गर्नुहुन्छ, मेरो डिस्क्रिप्सनको मुनि इन्स्टाको लिङ्क छ, त्यहाँ मलाई फलो गर्नु सक्नुहुन्छ। अन्त बेल आइकन पनि क्लिक गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्। त्यति नै हो। 5 दिन बाद ब्लग आएको, त्यसको लागि चाहिँ आम सो सरी, किनकि मैले बनाउनु पाइनँ। आजको कन्टेन्ट पनि खासै केही पनि भएन होला, तर पनि लास्टसम्म मजाले हेरिदिनुहोस्, त्यति नै हो गाइस। अन्त बाइकमा पनि खर्च आएको आएको छ, बाइक पनि बनाउनुपर्छ, त्यही हो गाइस। अन्त ल त गाइस, के भन्नु छैन मेरो माम, अब के अबि माम होइन तिमी मेरो दुश्मन, प्लिज आजदेखि चाहिँ दुश्मन, पैसा दिएको छैन मलाई।
ए
100 रुपियाँ बिहान मैले होइन मर्निङ वकबाट आएँ, के खान्छौ म 60 रुपियाँको बिस्कुट खाइ खाएन,
खाएँ खाएँ मैले मात्रै खाएँ।
खायो होइन, अन्त 100 रुपियाँ पनि नपचाएको मलाई
अन्त दिन्छु भने त 100 रुपियाँ त
राख्नु त्यो गाइस। स्टे ट्युन, भोलि भेटौँ न्यू डे न्यू भ्लगमा होइन।
हो त आँटे। यति हो पैसाको नाममा। लु
200 रुपियाँ दिन्न नि त, देख्यौ पैसाको त कुरै गर्नु हुँदैन यो घरमा क्या,
ए त्यो मेरो पैसा हो यहाँ अहिले।
लु
उहाँ त्यो नानीलाई
अन्त
अब ल त guys stay tune, bye bye. पैसाको कुरा हुन्छ यहाँ माम र नातिको, त्यो बाई बाई। तपाईँहरू मजाले भ्लग इन्जोय गरिदिनुहोस्, खानासाना मजाले खानु, सबैजना टेक केयर है गाइस। अहिले चाहिँ एकदम बर्खाको सिजन छ, तातो तातो लुगा लगाएर मजाले बस्नुहोस्, बिमार हुनुहुन्छ हो, सेफ राइड मजाले कुदाउनुहोस्, बाटोहरू चिप्लो हुन्छ, त्यही हो गाइस, बाई बाई।
भने उसलाई यति नै हो,
अन्त पहिरोहरू जाने चान्स हुन्छ, चङ्गो सुत्नु, मजाले सुत्नु, त्यति के भन्नु छ, केही भन्नु छैन।
यति नै हो, यति नै हो पैसा।
ल त गाइस, बाई बाई।
लु लान्छ।